साङ्लोमा नायिकाको अफर पहिला कुन चाहिँ नायिकालाई गर्नुभएको थियो?
केही नयाँ केटीहरूसँग पनि कुरा भएको थियो।
र निकिता चाण्डकको निकै मन परेको बानी के छ तपाईँलाई?
कामप्रति एकदमै डेडिकेसन, इमान्दार।
आफ्नो समकालीन नायिकाहरूमा कोहीसँग तपाईँको प्रेम बसेको थियो?
थिएन।
तपाईँलाई फिल्ममा कुन चाहिँ सिन गर्न गाह्रो लाग्छ?
I think रोमान्टिकमा चाहिँ थोरै गाह्रो हो कि।
यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
चुम्बन।
नेपाली फिल्ममा सबैभन्दा हट नायिका को लाग्छ?
साम्राज्ञी।
र भोजपुरी र नेपाली फिल्म क्षेत्रमा छोड्नु पर्यो भने कुन क्षेत्र छोड्नुहुन्छ?
पक्कै पनि भोजपुरी।
तपाईँले गुगलमा पोर्न साइट सर्च गर्नुभएको छ? तपाईँले आफ्नो भर्जिनिटी कुन चाहिँ उमेरमा ब्रेक गर्नुभएको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ?
थाहा छैन। चरीले कफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव 80 प्रश्नसहित उपस्थित भइसकेको छु र मेरो 80 प्रश्नको सामना गर्नको लागि आज मसँग हुनुहुन्छ नायक, निर्माता तथा निर्देशक बिराज भट्ट, जसले निर्देशन, निर्माण र अभिनय गरेको फिल्म साङ्लो यही माघ 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। स्वागत छ तपाईँलाई 80 प्रश्नमा।
Thank you.
र तपाईँ तयार हुनुहुन्छ 80 प्रश्नको लागि?
तयार भन्दा पनि अब 80मा
कतिवटा प्रश्न?
कतिवटा अब पास गर्नुपर्ने होला, सरेन्डर गर्नुपर्ने।
ओके, सकेसम्म कुनै पनि प्रश्नहरू तपाईँले फेल गर्नुपर्ने।
यो यसो यसो अनि यसो यसो मिल्छ।
यो पनि मिल्दैन, बोल्नु नै पर्ने हुन्छ विथ साउन्ड सहितको। र तपाईँलाई सुरुमा साङ्लो सफलताको शुभकामना।
Thank you, धन्यवाद।
र सम्भवतः पहिलोपटक तपाईँले फिल्म निर्देशनमा हात हाल्नु भएको छ र कतिको एक्साइटमेन्ट के छ एकदम छोटकरीमा भनिदिनुहोस्।
हो। अब यो सिनेमा करियरमा यत्रो लामो समय कलाकारको हैसियतमा काम गर्दै आएपछि निर्माणको क्रम चाहिँ पहिलो हो साङ्लो चलचित्र, र निर्देशक निर्माण दुवै चिज भनौँ। अझ कलाकार हुँदाखेरि तीनवटा पाटो मैले यसमा सम्हालेँ र एकदमै अब 24 माघ 24लाई कुरिराखेको छु होइन। दर्शकहरूले त्यो एक्साइटमेन्ट चाहिँ एकदम बढाइदिनु भएको छ। यस सिनेमाको दुइटै गीतलाई माया गरेर, ट्रेलरलाई माया गरेर अब 24को पर्खाइमा चाहिँ छु म।
ओके, 24को पर्खाइमा मलाई लाग्छ धेरै दर्शकहरू हुनुहुन्छ र बिराज भट्ट र निकिता चाण्डक अभिनीत फिल्म प्रतीक्षित बनिरहेको छ। सफलताको शुभकामना। अब लागौँ 80 प्रश्नतर्फ।
हुन्छ।
ओके, तपाईँलाई पहिलो प्रश्न छ, तपाईँले कुन चाहिँ कारणले गर्दा भोजराज भट्टबाट बिराज भट्ट नाम राख्नुभयो?
भोजराजलाई नै बिराज बनाएको हो, बी फोर भोजराज।
ए वा, ओके
नाम त्यही हो, त्यसलाई सर्ट फर्ममा अलिकति
ओके, सर्ट फर्ममा डाल्नु भएको। तपाईँको कुनै निकनेम छ?
निकनेम त त्यस्तो खासै छैन, कसै कसैले काले भन्छन्।
छैन? तपाईँलाई आहा दिलवाले। र तपाईँको जीवनसाथीले तपाईँलाई कुन नामले सम्बोधन गर्नुहुन्छ?
त्यही हो।
काले। ओके। र तपाईँलाई आफ्नो बाहेक अरू कसको जन्मदिन याद छ?
आफ्नो बाहेक छ घरमा
कसको भनिदिनुहोस्।
बच्चाहरूको।
ओके। र तपाईँले अहिलेसम्म खेलेको नेपाली फिल्मको गन्ती गर्नुभएको छ? कतिवटा?
70 to 75।
72देखि 75सम्म। र साङ्लोमा नायिकाको अफर पहिला कुन चाहिँ नायिकालाई गर्नुभएको थियो?
यसमा ठ्याक्कै खोज्ने क्रममा अब कुरा चाहिँ भइसकेको थिएन होइन। अब यसलाई गर्ने कि यसलाई गर्ने कि भनेर त्यसरी कुरा चाहिँ चलिराखेको थियो। तर पहिलो सिनेमाको लागि केही नयाँ केटीहरूसँग पनि कुरा भएको थियो। तर ठ्याक्कै अब अझ निकिताजीलाई नै भन्दा बेस होला मेरो विचारमा चाहिँ।
ओके। र निकिता चाण्डकको निकै मन परेको बानी के छ तपाईँलाई?
उहाँको मन परेको बानी कि मैले उहाँको मन पराएको बानी?
उहाँको तपाईँलाई मन परेको बानी।
मलाई कामप्रति एकदमै डेडिकेसन, इमान्दार।
ओके। नेपाली फिल्म क्षेत्रको आफ्नो नजिकको व्यक्ति कसलाई ठान्नुहुन्छ?
दर्शकहरू।
आफ्नो समकालीन नायिकाहरूमा कोहीसँग तपाईँको प्रेम बसेको थियो?
थिएन।
कुन समकालीन नायकलाई आफ्नो प्रतिस्पर्धी मान्नुहुन्छ?
मैले कहिले पनि कुनै पनि नायकलाई प्रतिस्पर्धी त मानिनँ होइन, आफूभन्दा सिनियरहरूबाट केही सिक्ने प्रयास चाहिँ गरेँ।
ओके। बिराज भट्ट, निखिल उप्रेती र रमित ढुङ्गानालाई कुन श्रेणीमा मिलाउनुहुन्छ तपाईँ?
राम्रो साथी।
1 2 3 गर्नु पर्यो भने कसरी काउन्ट गर्नुहुन्छ?
त्यसरी अब निखिल उप्रेतीलाई एक नम्बरमा राखौँ, दुईमा रमितलाई राखौँ, तिनमा म।
त्यस्तै गरी रेखा थापा, सञ्चिता लुइटेल र अरुणिमा लम्सालमा त्यो समयका हिरोइनहरूलाई कसरी मिलाउनुहुन्छ?
तिनवटैले एकदमै राम्रो काम गरेका थिए त्यो बेला, एकदम चलेको थिए मार्केटमा होइन। तिनटैको आफ्नै किसिमको क्वालिटी थियो।
ओके, यति मात्रै भन्नुहुन्छ।
ए
र आफूले खेलेका फिल्महरूमध्ये कुन चाहिँ फिल्मको रिमेक गर्न चाहनुहुन्छ? खलनायक, दादागिरी या डन?
खलनायक।
खलनायक। ओके। पहिलो प्रेम कति वर्षमा भएको थियो तपाईँको?
प्रेम सानोमा सिनेमा हेर्दाखेरि सिनेमाको हिरोइनसँग प्रेम भएको थियो।
ओके, कुन चाहिँ हिरोइन हुनुहुन्थ्यो उहाँ?
त्यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, थिएटरमा जाँदाखेरि त्यो हिरोइन देखेपछि उसँग चाहिँ
ओके।
एकदम मन परेको क्या।
तपाईँलाई कुन चाहिँ नयाँ नेपाली नायिकासँग भाइटिका लगाउन मन छ?
नेपाली नायिका त्यस्तो त छैन।
ओके। तपाईँ कुन मिस नेपालको फ्यान हुनुहुन्छ?
अब अहिले त म निकिता चाण्डकजी होइन, अरू मिस नेपालहरूसँग त म त्यो कसैसँग भेटघाट त्यस्तो मौका मिलेको छैन भनौँ न। र निकिताजीलाई मैले धेरै नजिकबाट बुझेकोले गर्दाखेरि निकिता चाण्डक।
ओके। तपाईँलाई मनपर्ने दम्पति को छन् नेपाली फिल्म क्षेत्रमा?
त्यस्तो
ओके।
आफ्नै जस्तो लाग्छ।
ओके, बिराज भट्ट र सरस्वती भट्ट।
सरस्वती।
ओके। तपाईँ आफ्नो के कुरा मिडियामा नआओस् भन्ने चाहनुहुन्छ?
कहिले आफ्नो हातबाट कुनै गल्ती नहोस्, कुनै मिस्टेक नहोस् भन्ने चाहन्छु मेन।
ओके। तपाईँसँग भएको एउटा गोप्य कुरा के छ?
त्यस्तो खासै गोप्य त केही पनि छैन।
आफ्नो शरीरको कुन चाहिँ अङ्ग तपाईँ परिवर्तन गर्न चाहनुहुन्छ?
अब कुन परिवर्तन गर्ने अहिले, ठिकै छ, सबै राम्रै छ।
तपाईँ कुन चाहिँ नयाँ निर्देशकसँग काम गर्न चाहनुहुन्छ?
नयाँ निर्देशक, अब नयाँमा नयाँ भनेपछि त जो कोही पनि हुनसक्छ।
ओके। तपाईँ कसको एकदम डाइहार्ड फ्यान हुनुहुन्छ?
मलाई बलिउडमा चाहिँ अब जसरी मिथुन दा एकदम मन पर्नुहुन्थ्यो है, र नेपाली सिनेमा इन्डस्ट्रीमा हाम्रो अग्रज दाजुहरू शिव दाई, राजेश दाई, भुवन दाई,
ओके। कुन चाहिँ नयाँ हिरोलाई तपाईँ आफ्नो भाइ जस्तै ठान्नुहुन्छ?
अलमोस्ट सबै।
स्क्रिन सेयर गर्न चाहेको तर अहिलेसम्म नसकेको कुनै नायिका हुनुहुन्छ?
त्यस्तो त छैन, त्यस्तो छैन, धेरैसँग काम गर्नु बाँकी छ।
ओके। ओके। र तपाईँ कुन नायिकासँग फेरि पनि काम गर्न चाहनुहुन्छ? रेखा थापा, निशा अधिकारी या जेनिसा केसी?
तिनजनै।
तिनजनै। ओके। तपाईँलाई फिल्ममा कुन चाहिँ सिन गर्न गाह्रो लाग्छ?
सिन त्यस्तो अब खासै गाह्रो त लाग्दैन, हरेक सिन हरेक प्रकारको चिजहरूलाई गर्न इन्ट्रेस्ट चाहिँ लाग्छ, तर पनि अलिकति I think रोमान्टिकमा चाहिँ थोरै गाह्रो हो कि।
ओके। कुनै युवतीको अहिलेसम्म झापड खानुभएको छ?
सानोमा आमाले नै कुट्यो होला, अरू त कसले कुट्थ्यो।
यदि बिहान उठ्दा तपाईँ महिला बन्नुभयो भने पहिलो कल कुन चाहिँ नायकलाई गर्नुहुन्छ?
त्यो साङ्लो चलचित्रको नायकलाई गर्नुपर्छ।
बिराज भट्ट स्वयंलाई। र एक दिनको लागि तपाईँ प्रधानमन्त्री बन्नुभयो भने के काम गर्नुहुन्छ?
अब एक दिनको प्रधानमन्त्रीले अब सिनेमा क्षेत्रमा अलिकति हाम्रो सरकारबाट केही त्यस्तो सहयोग छैन। सिनेमा क्षेत्रका लागि पनि केही नीति नियमहरू, राम्रा नीति नियमहरू पनि बनाउँथे।
ओके, तपाईँलाई कुन चाहिँ नेतासँग सेल्फी खिच्न मन छ?
जो कोहीले देशको लागि राम्रो काम गर्छन्।
ओके, कुनै एक दिनको लागि तपाईँले सेलिब्रेटी आफू बाहेक सेलिब्रेटीको जीवन जिउनु पर्यो भने कसको जिउन चाहनुहुन्छ?
त्यस्तो त केही खासै छैन।
ओके, तपाईँ कुन चाहिँ नायकसँग मित लगाउन चाहनुहुन्छ?
नायकसँग मित, नायिकासँग लगाउनु पर्ला मित चाहिँ, नायक भन्दा पनि।
किन? भनिदिनुहोस् एकजनाको नाम।
नायिकाको
नायक अथवा नायिका। ओके,
निकिताजीसँगै लगाउनु मित अब सजिलो पनि हुनुहुन्छ उहाँ, होइन?
तपाईँ आफूलाई कुन चाहिँ बलिउडको हिरोसँग तुलना गर्नुहुन्छ?
त्यस्तो त खासै कसैसँग तुलना गर्न जस्तो त लाग्दैन।
पछिल्लो पटक हेर्नुभएको तपाईँले कुनै एउटा नेपाली फिल्म?
पछिल्लो पटक हेरेको मैले नेपाली सिनेमा छक्का पन्जा
3?
तिन
ओके, तपाईँलाई कुन चाहिँ नेपाली नायिकाको पर्स चेक गर्न मन छ?
नायिकाको छैन, कसैको नायक पर्स किन चेक गर्न।
र तपाईँलाई आफ्नो श्रीमतीमा भएको एउटा अद्भुत गुण के लाग्छ?
अद्भुत गुण, एउटा अद्भुत गुण, गुण त धेरै छन्, अद्भुत गुण उहाँलाई चाहिँ नि फोटो खिच्न एकदम मनपर्छ, सेल्फी फोटो अलवेज जहिले पनि रेडी, एकदम एकदम फोटो खिच्न चाहिँ एकदम रोमान्टिक।
ए ओके, ओके। र तपाईँलाई मनपर्ने नेता को हुनुहुन्छ?
नेता अब अहिले ठ्याक्कै त त्यति त्यो लेभलको नेता मलाई लाग्छ देशले खोजिराखेको छ, देशले नै पाएको छैन, जनताले कसैले पनि पाएको छैन, होइन? केही राम्रो काम गर्ने नेताहरू छन्, तर अझै अझै त्यो नेताको मलाई लाग्छ देशलाई नै खोजी छ।
ओके, र तपाईँसँग भएको एकदमै महँगो सामान के छ
मेरा दर्शकहरूको माया।
अहिले? र तपाईँ चन्द्रमामा पुग्नुभयो भने सँगै साथमा कसलाई लैजानुहुन्छ?
चन्द्रमामा पुगेपछि कसलाई लैजाने त्यहाँ? त्यहाँ कोही फोटो खिच्ने मान्छे लैजानु पर्ला, पछि देखाउनु त पर्ला नि पुगेको थिएँ भनेर,
भनेपछि इन्टरभ्यू गर्नु भने मान्छे पनि चाहियो होइन?
सबलाई नै लैजानु पर्ला, सबभन्दा राम्रो।
Thank you so much दाइ। र तपाईँले अहिलेसम्म सार्वजनिक रूपमा झगडा गर्नुभएको छ?
छ भएको छ।
ओके, यौन र चुम्बनमा रोज्नु पर्यो भने के रोज्नुहुन्छ?
चुम्बन
तपाईँलाई कुन चाहिँ जनराको फिल्म मन पर्दैन?
चन्द्रभन्दा पनि अब कुन चाहिँ भन्ने बढी भल्गर सिनेमा।
ओके, निखिल उप्रेती र रेखा थापासँग तपाईँको दुश्मनी थियो, यो हल्ला मात्रै थियो अथवा सत्य थियो?
हल्ला मात्रै हो।
ओके, तपाईँले श्रीमतीलाई घरमा कुन चाहिँ काममा सघाउनुहुन्छ?
घरमा उहाँलाई अलिकति बाहिर जानु पर्यो भने
ओके, तपाईँले कहिले ड्रग
गाडीमा ड्रप गरिदिने, त्यो चाहिँ मैले गरिरहेको छु।
त्यो बाहेक?
घरको काममा पनि गर्छु।
ओके, तपाईँले कहिले ड्रग सेवन गर्नुभएको छ?
घरको त्यस्तो ड्रग्सै त छैन, बट अलिअलि अनुभव चाहिँ छ।
ओके, नेपाली फिल्मको सबैभन्दा स्टाइलिस एक्टर को लाग्छ तपाईँलाई?
स्टाइलिस भुवन दाई,
नेपाली फिल्ममा सबैभन्दा हट नायिका को लाग्छ?
हट नायिका को छ त? साम्राज्ञी,
ओके, तपाईँलाई कुन चाहिँ जनावरदेखि डर लाग्छ?
सर्प।
र आउँछ सर्प, जनावर, पशु, पन्छीमा आउँछ, ठिक छ।
सर्प जनावरमा आउँछ कि आउँदैन?
र तपाईँ कुन चाहिँ नेपाली नायकको बौद्धिकताबाट प्रभावित हुनुहुन्छ?
राजेश दाई,
नयाँ पुस्तामा कुन चाहिँ नायक नायिकाको जोडी सुन्दर लाग्छ तपाईँलाई?
अनमोल र साम्राज्ञी।
ओके, र तपाईँको पहिलो इन्टरभ्यू कुन चाहिँ पत्रिकामा प्रकाशन भएको थियो, नाम याद छ?
डब्बुजीले लिनुभएको थियो धेरै पहिला, डब्बु छेत्रीजीले।
ओके
त्यो के थियो होइन म बिर्सेँ, तर पहिलो इन्टरभ्यू चाहिँ उहाँले नै लिनुभएको थियो स्ट्रगलको टाइममा।
ओके ओके, तपाईँको एकदम मनपर्ने खेलाडी को हुनुहुन्छ?
मनपर्ने खेलाडी अब हाम्रो नेपालकै भनौँ न, बाहिरको किन भन्ने होइन, दीपक विष्ट।
तपाईँ आफूलाई कुन चाहिँ बलिउड हिरोसँग तुलना गर्नुहुन्छ?
छैन त्यस्तो कसैसँग पनि छैन।
तपाईँलाई गाउन आउने कुनै एउटा लोकगीत?
चरीले कफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रोउन।
ओके, अब नरौँ। र पहिलो डेट कहाँ जानुभएको थियो तपाईँ?
त्यस्तो छैन।
डेटै जानु भएन? ओके, दिनमा सबभन्दा धेरै फोन कसको आउँछ?
दिनमा सबभन्दा धेरै फोन कसको आउँछ? अब रेगुलर आइरहने भनेको त घरबाटै हो।
ओके, घरले फोन गर्छ तपाईँलाई। र सुटिङमा कुनै हिरोसँग तपाईँको साँच्चीकै फाइट भएको छ?
छैन छैन छैन।
छैन। कहिल्यै आफ्नो पूर्व प्रेमिकासँग भेट्नु भएको छ? पूर्व?
पूर्वतिरको छैन छैन।
तपाईँलाई के कुराले एकदमै धेरै खुसी दिन्छ?
वर्कआउट गर्दाखेरि, मेहनत गर्दाखेरि मलाई एकदम रमाइलो लाग्छ।
ओके, तपाईँको सेलिब्रिटी क्रस कोही हुनुहुन्छ?
सबैजना त्यस्तो
ओके, र तपाईँ सबभन्दा धेरै च्याट कुन चाहिँ सेलिब्रिटीसँग गर्नुहुन्छ, सेलिब्रिटी फ्रेन्ड?
त्यस्तो पनि खासै छैन।
ओके, र पछिल्लो समय तपाईँ कहिले रुनुभएको थियो?
म पछिल्लो समय एकदम रोएको भनेको मेरो घरमा सेडी डग थियो है, त्यो चाहिँ सुटिङभन्दा पहिला बित्यो। त्यो चाहिँ अब धेरै नै भनौँ।
ओके, तपाईँलाई आफ्नो जीवनलाई लिएर केही कुरामा पश्चाताप छ?
छैन, त्यस्तो छैन,
तपाईँलाई आफ्नो शरीरको कुन चाहिँ अङ्ग सबैभन्दा राम्रो लाग्छ?
सबै राम्रै छ।
ओके, तपाईँले शरीरमा काहीँ कतै टाटु खपाउनु भएको छ?
छैन छैन।
तपाईँले हेर्नुभएको जीवनकै सबभन्दा नराम्रो फिल्म कुन चाहिँ हो?
जीवनकै नराम्रो फिल्म मेरो आफ्नै फिल्म छ जस्तो लाग्छ एउटा है, नाम चाहिँ नलिउँ।
ओके, र तपाईँले जीवनमा पाएको बहुमूल्य उपहार के छ?
एउटा कलाकार बन्नु, दर्शकले माया गर्नु।
ओके, र बिहेपछि पनि तपाईँ कुनै युवतीको प्रेममा पर्नुभएको छ?
छैन।
छैन? ओके, शिव श्रेष्ठ, राजेश हमाल र भुवन केसीमा तपाईँले देख्नुभएको एउटा समानता के हो?
तिनजनै अब लेजेन्ड हो, सुपरस्टार हो, अग्रज दाजुहरू नेपाली इन्डस्ट्रीको लागि एउटा भनौँ न तिनजनाकै योगदान त्यत्तिकै छ।
ओके। ओके, तपाईँले अब फिल्ममा कस्तो प्रकारको भूमिका गर्न चाहनुहुन्न?
कस्तो प्रकारको भूमिका गर्न नचाहने, त्यस्तो त केही छैन, यस्तो नगर्ने भन्ने चाहिँ छैन।
ओके, तपाईँलाई फिल्ममा एकदमै गर्न सजिलो लाग्ने काम के हो?
सिनेमामा एज एन एक्टर, एक्टको हिसाबले सजिलो भनेको त मलाई लाग्छ रोमान्टिक गाना।
ओके, र भोजपुरी र नेपाली फिल्म क्षेत्रमा छोड्नु पर्यो भने कुन क्षेत्र छोड्नुहुन्छ?
छोड्नु पर्यो भने पक्कै पनि भोजपुरी।
भोजपुरी। र तपाईँ अब कस्तो प्रकारको फिल्म खेल्ने सोचमा हुनुहुन्छ?
राम्रो चलचित्र जसमा चुनौती होस्, जसको लागि अझ बढी मेहनत गर्नु परोस्, त्यस्तो चलचित्र।
र तपाईँले गुगलमा पोर्न साइट सर्च गर्नुभएको छ?
छैन।
र तपाईँलाई कुनै युवतीले आफ्नो अश्लील तस्बिर पठाएकी छिन्?
छैन,
र तपाईँले आफ्नो भर्जिनिटी कुन चाहिँ उमेरमा ब्रेक गर्नुभएको थियो भनेर सोध्यो भने के भन्नुहुन्छ?
थाहा छैन।
धन्यवाद, thank you so much. र साङ्लो माघ 24 गतेबाट रिलिज हुँदैछ, कृपया नजिकको हलमा गएर हेर्नुहोला। अन्त्यमा अहिलेसम्म हेर्नुहुने तपाईँले एकदम हेरेको
सोच्दैछु कि के के बिग्रियो त नै भनेर।
अहिलेसम्म हेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब भन्ने त्यही हो, साङ्लो साङ्लो साङ्लो, माघ 24, माघ 24, माघ 24 आइसक्यो।
आइसक्यो, कृपया।
सिनेमा माघ 24 मा आउँदैछ, आउनुहोस्, सिनेमालाई हेरिदिनुहोस्। तपाईँकै माया प्रेमले मैले साङ्लो निर्माण गरेको छु, निर्देशन गरेको छु। हामीले सबैले मिलेर एउटा राम्रो चलचित्र बनाएका छौँ। त्यसलाई कहीँ कतै तपाईँहरूले मन पनि पराइदिनु भएको छ गाना ट्रेलरलाई। मलाई आशा छ सिनेमालाई पनि माया गर्नुहुनेछ। माघ 24 चाहिँ नबिर्सिनुहोस्, साङ्लो माघ 24।
धन्यवाद यहाँहरू सबैजनालाई। नमस्कार, बाई बाई।